नमस्कार, म इन्द्रलाल ठाकुर। बर्जु गाउँपालिकाको गतिविधिबारे म बर्जुवासीहरू समक्ष म प्रस्तुत गर्न उचित ठानेको छु। अब बर्जुका छवैवटा वार्डमा समष्टिगत कुरा गर्दाखेरि अब सबै वार्डमा सबै घरमा लगभग पढे लेखेका मान्छे छन्, शिक्षित छन्। अब गरिब विपन्न पटक्कै गरिब हुने लगभग छैन, जान्ने बुझ्ने सबै छन्, सबै आफ्नो पार्टीमा लागेर गरेको छ। त अहिले जितेका पदाधिकारीहरू र जनताहरू भनौँ त हाम्रो गाउँघरमा चाहिँ नराम्रो हुनुको कारण, देखिनुको कारण के छ भने बाटो सुरुमै कोरिएको थियो। बाटो सरकारी बाटो 40 फिट, 50 फिट, 30 फिटको चौडाइमा रहेको थियो। अहिले 40 फिटको बाटो दुवैतिरबाट च्यापिँदै च्यापिँदै 20 फिटभन्दा कम 15, 18, 19 फिट हुँदै गयो। जति पनि बाटो अहिले रहेको छ, पिच रोड छन् कि ग्राभेल जे छन्, त्यसमा फेरि दुई तिनवटा कुर्सी त्यहीँ राख्दो रहेछ, मान्छे त्यहीँ बस्दो रहेछ। अनि गाडीहरू आउँदा चार चक्के दुई चक्के गाडी आउँदा छेउ गर्न, साइड गर्न धेरै तकलिफको सामना गर्नुपर्छ। कुनै कुनै ठाउँमा ठोकर लाग्छ, ठोकर लागेपछि त्यही कुर्सीमा बसेका मानिसहरूले घेर्छन्, कुट्छन्, थाना लान्छन्, यस्तो किसिमको गरिरहेको छ। त यो बाटो किन हरायो, किन दुब्लायो? 50 फिटभन्दा अहिले 18-17 फिटमा आयो। अनि फेरि गाउँघरका त मानिसहरू त्यही बाटोमा आफ्नो गोठको गाई गोरु त्यहीँ आएर बाँधिदिने, घाँस त्यहीँ खुवाउने र त्यहीँ राख्ने, लामो डोरी हुन्छन्, परतिर जान्छन्। अब मानिस त धडपडाएर लड्दो रहेछ अनि सबै दोष चाहिँ गाडी चालकको हुन्छ। वरिपरि मान्छे हुन्छ, बिचरा गाडीवाला बाहिरको मान्छे हुन्छ, दुई चार गलत्ता पनि खान्छ, मेरो गाईलाई यसो गरिस् उसो गरिस् भनेर, आँखा छैन। यो कसको हुन्छ? अब सबै वार्डमा वडा अध्यक्षहरू छन्, सबै वडामा 4 वडा सदस्यहरू छन्, त्यसकै घरको छेउमा पनि त्यस्तै बाटो चोइटिसकेको छ, सामान त्यहाँ गुइठा राखेको छ, कर्ची राखेको छ, पगार राखेको छ, दाउरा विभिन्न किसिमको गोबर डम्पिङ गरेको छ। त्यो सब त्यो काम चाहिँ ड्युटी चाहिँ कसको हो? अब हेर्नु, छवैवटा वार्डमा 5जना, 56 30जना मान्छे छ, एकजना चाहिँ अध्यक्ष छन्, एकजना उपाध्यक्ष छन्। अब 30 2 32जना मान्छे, 56 30 2 32जना मान्छे, यतिजनालाई एउटा गाउँपालिकाको जनताले पालिरहेको छ। तिनीहरू सेवक हो, तर उनीहरूको हृष्टपुष्ट शरीर, रातो पिरो अनुहार, मजाले सिटी रिक्सामा वा कुनै सवारी साधनमा चढेर गाउँपालिका जाने, वरिपरिमा यदि कुनै पनि किसिमको छ भने फुर्सद छैन, जरुरी मिटिङमा जाँदैछु भनेर गाउँका टोलका घरका मान्छेहरूलाई भन्छन्। अब त्यहाँनिर गएर मरिगए एक पितको बात वचन कहीँ पनि केही गर्दैन। अब गाउँघरमा अब रोडमा साँघुरिने काम चाहिँ गाउँपालिकाको ती 5जनाको कारणले गर्दा भयो। अब यिनीहरूलाई सही निगरानी नगर्ने, केयर नगर्ने, वास्ता नगर्ने। अब चेकियर भएपछि चेक गर्नुपर्छ गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरू। अब उनीहरूको दिमागमा छ, म त अब यहाँ हेर्छु, बजेट ल्याउँछु, फुर्सद हुँदैन, त्यो त वडा अध्यक्षको काम हो, चानचुने मामुली काम हो, म त्यस्तो काम गर्दिनँ। तर पनि वास्तवमा सबै दोष चाहिँ अध्यक्ष उपाध्यक्षको हो। कतै काम भएको छैन भने उहाँको कमी कमजोरी छ। उहाँहरू आफ्नो आफ्नो घर चाहिँ दुई तल्ला तिन तल्ला बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ। अब सबै जनतालाई तिनीहरूको हैसियत औकात थाहा थियो, पहिले के थियो अहिले के गर्दैछ। आफ्नो चाहिँ निजी मामला बनाउने, तर बाटोघाटो भत्केको बिग्रेकोमा ध्यान नदिने, यस्तो काम गरेको हुनाले यी बर्जुवासी जनताहरू जागरुक यदि हुनु भएन भने दुःख पाइन्छ।
फेरि बर्जुमा अपोजिसन पार्टी छैन, प्रतिपक्ष पार्टीका दुई चारजनाहरूलाई चाहिँ एकदम घरैमा लल्लीपपको व्यवस्था गरिदिँदो रहेछ, कोही आउँदैन, मजाले ल ठिकै छ, अब यति दिन बित्दै गयो। एकजना दुई चारजनाको भक्ति गरेपछि विरोधी पनि छैन, समकक्षी त आफै छँदैछ, यसरी गरेर टालिँदैछ। विरोधमा पनि अब त्यहाँ फोर्स स्पिड घट्न थाल्छ। अनि मनपरी तन्त्र बढेर बर्जुको बाटोघाटो पुल पुलिसा खाल्डा खुल्डी जस्ताको त्यस्तै छ। यो बर्जुको जनताको दुर्भाग्य हो। ठिक लागे ठिक भन्नुहोला,